कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार पूर्व उप प्रधानमन्त्री तथा प्रतिनिधि सभा सदस्य मान्य टोपबहादुर रायमाझीज्यू, विशिष्ट अतिथि 5 नम्बर प्रदेश सदस्य मान्य रामजी प्रसाद घिमिरेज्यू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू, संयोजकज्यू, प्रमुखज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रममा सहभागी हुन आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, देशभन्दा बाहिर रहेर यो पर्व मान्न आउनुहुने नेपाली आदरणीय व्यक्तित्वजन युवा साथीहरूका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका यस क्षेत्रका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसैगरी यस गाउँ कार्यपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण कार्यालयका प्रबुद्धजनहरू, सँगसँगै यस कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न तह र तबकाका सम्पूर्ण जनसमुदायहरू, सँगै सञ्चार क्षेत्रमा काम गर्नुहुने समादरणीय पत्रकार साथीहरू, सबैलाई म नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीको तर्फबाट सादर अभिवादन, हार्दिक नमस्कार टक्र्याउँछु। यहाँहरूले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर सञ्चार क्षेत्रलाई पनि डाकेर जुन शुभकामना व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो, यसको निम्ति आयोजकलाई हृदयको गहिराइबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई लाग्दछ पाणिनी एउटा ऐतिहासिक र धार्मिक स्थल, सिङ्गो अर्घाखाँचीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउन सक्षम ठाउँ, भाषा कला संस्कृतिको जन्मथलो हो। त्यसो भएको हुनाले यो पाणिनीको समृद्धिले सिङ्गो जिल्लाको विकास र समृद्धि, सिङ्गो जिल्लाको श्रीवृद्धिको उठानमा महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले विगत वर्ष एउटा साहित्यिक सम्मेलन पनि यो ठाउँमा गऱ्यौँ। पाल्पाका साथीहरू आउनुभयो, हामी अर्घाखाँचीका धेरै साथीहरू पाणिनीको मन्दिरमा पुगेर, त्यो धार्मिक स्थलमा पुगेर पाणिनीका धेरै स्रष्टाहरू, साहित्य साधनाहरूको विषयमा हामीले खोतल्यौँ, कविता लेख्यौँ, गायौँ। थुप्रै साहित्यकार कलाकार साथीहरूले आज गीत बनाइरहनु भएको छ, गाइरहनु भएको छ। मलाई लाग्दछ यसो भएको हुनाले पाणिनीको विकासको निम्ति आज यहाँ प्रबुद्धजनहरू हुनुहुन्छ। बाटो घाटो, पुल, कुलो, कुलेसो, शिक्षा, स्वास्थ्यसँगै सञ्चार क्षेत्रको विकास, साहित्य कलाको विकास पनि महत्त्वपूर्ण पाटो हो। त्यसो भएको हुनाले आगामी दिनमा पाणिनी गाउँपालिकाले यस पाणिनी ऋषिको तपोभूमि, यस धार्मिक स्थललाई उठान गर्नको निम्ति सूचना सञ्चारलाई पनि महत्त्वपूर्ण ध्यान दिनुहुनेछ। यसको निम्ति हामी अर्घाखाँचीमा रहेका सम्पूर्ण सञ्चारकर्मीहरूले यहाँको विषयमा कलम चलाउनेछौँ, कलम उठाउनेछौँ र देशलाई चिनाउनको निम्ति, सिङ्गो जिल्लाको श्रीवृद्धिको निम्ति महत्त्वपूर्ण काम गर्नेछौँ। मलाई लाग्दछ यस गाउँपालिकाको अध्यक्ष युवा, एउटा जुझारु युवा हुनुहुन्छ। त्यसो भएको हुनाले पनि हरेक क्षेत्रमा उहाँले समदर्शी दृष्टिकोण रहेको छ र हामीलाई बेला बेला डाक्ने गर्नुभएको छ। सञ्चार क्षेत्र भएको एकताले, उहाँसँग भएको सामिप्यताले हामी अत्यन्त खुसी छौँ। त्यस्तै भोलि साहित्य र सङ्गीत र कला क्षेत्रमा पनि यहाँहरूले लगानी गर्नुहोला, जसले यहाँ भएका जिल्लामा रहेका थुप्रो कलाप्रेमीहरू, थुप्रो भाषाभाषीहरू, साहित्यप्रेमीहरूलाई उठान गर्ने काम होस्। यो महत्त्वपूर्ण कार्यक्रममा म यहाँहरूलाई शुभकामना दिन चाहन्छु।